मैले आफ्नो पेसेन्टलाई चाहिँ आफ्नो हातले यसो गर्दाखेरि जति आउँछ पाकेको भात है, बेटर भनेको हजुरको लागि ब्राउन राइस या उसिना चामल पार्पल राइस हुन्छ भने हजुरलाई व्हाइट राइसै मनपर्छ भने व्हाइट राइसको अमाउन्ट चाहिँ घटाएर खाने है। त्यो गर्दाखेरि हजुरको यसो गर्दाखेरि पाकेको भात जति हातमा आउँछ त्यति हजुरको एउटा मिलको कार्बोहाइड्रेट कन्टेन्ट त्यतिमा लिमिट गर्ने र बाँकी त्यतिले त अभियसली पेट भर्दैन, बाँकी चाहिँ हजुरले बच्चाहरूमा चाहिँ स्क्रिन टाइम यति बढेको छ कि अब कुनै बेला खेल्दाखेरि बिहानदेखि बेलुकासम्म कुदेर खेलेर बस्ने हुन्थ्यो बच्चाहरूको भने घरमा ल्याउन गाह्रो हुन्थ्यो भने अहिलेको बच्चाहरूलाई घरबाट निकाल्न गाह्रो छ, स्क्रिनमा कि त मोबाइलमा कि त टिभीमा कुनै एउटा ग्याजेटमा लिएर बसेको हुन्छ।
गाह्रो छ।
सो जति अब फुडमा हजुरको हाई क्यालोरी फुड खाने है, पहिलाको जस्तो बच्चालाई खानेकुरा नपुग्ला भन्ने नै छैन, एबन्डेन्स मात्रै छ, धेरै मात्रै छ है। सो फुड एक्सेस मात्रामा छ, एक्सर्साइज एकदमै लो छ। सो यसले गर्दाखेरि बच्चाहरूमा ओबेसिटी एकदमै एकदमै धेरै छ है। यो ओबेसिटीले सँगसँगै हेरिडिटरी भयो, त्यसमाथि हाम्रो एथनिसिटी भयो, यो सबै थपिँदाखेरि चाहिँ त्यो चाहिँ होपफुल्ली रिटायरमेन्ट पछि हामी गर्न सक्छौँ होला।
40 पुगेपछि रमाउला भने जस्तो।
र हजुर अब 40 पुग्नै लागिसक्यो है, रमाउन दिन आइपुगेको छ जस्तो लाग्दैन। सो अब इन टाइम चाहिँ मेरो रिटायरमेन्ट प्लान चाहिँ हस्बेन्डसँग, फ्यामिलीसँग आनन्दसँग बिताउने छ अहिलेसम्मको लागि। Let's see.
खासमा यो मधुमेहलाई अथवा यो डायबिटिजलाई कस्तो किसिमको रोग भनेर भनिने हो?
यो अब मधुमेह या डायबिटिज मलाइटस चाहिँ एकदम सरल भाषामा बुझ्नु पर्दाखेरि सिम्पली हाम्रो शरीरमा रगतमा हुनुपर्ने मात्राको चिनी, जति चिनी हुनुपर्ने हो त्योभन्दा बढी मात्रामा चिनी रहिरहने अवस्थालाई मधुमेह भनियो। अब यसको कारणमा सबै अटोइम्युन हुन्छ भन्ने चाहिँ होइन, तपाईँको हाम्रो इनफ्याक्ट एकदम मेजोरिटी चाहिँ नन इम्युन हुन्छ। हाम्रो डायबिटिजको प्रकारहरू हुन्छन्। एक नम्बर चाहिँ तपाईँको टाइप 1 डायबिटिज जुन चाहिँ अटोइम्युन भयो, जो चाहिँ युजली बच्चाहरूमै सुरु हुन्छ, तर बच्चाहरूमा मात्रै हुन्छ भन्ने छैन, अलिक ठुलो भएपछि हुनसक्छ। इन्सुलिन डिपेन्डेन्ट डायबिटिज भनिन्छ यसलाई चाहिँ। टाइप 2 डायबिटिज र most common type of diabetes चाहिँ टाइप 2 भयो। यो चाहिँ वंशानुगत हुन्छ युजली, भनेको परिवारमा कसैलाई डायबिटिजको अब छ, बुवा आमा कसैलाई छ भने बच्चाहरूलाई हुने चान्सेस बढी भयो, या अलिकति ओभरवेट, ओबिज, मोटोपन छ भने सेडेन्ट्री लाइफस्टाइल बाँच्नुहुन्छ, अब अफिसमा बसेर काम गर्ने हुनुहुन्छ, एक्सर्साइज कम छ, खानामा कार्बको मात्रा बढी खाने लामो समयदेखिको बानी छ भने चाहिँ त्यसले ओबेसिटी निम्त्याउँछ र ओबेसिटीले डायबिटिज निम्त्याउँछ। अब यो चाहिँ तपाईँको टाइप 2 डायबिटिज भयो। अरू प्रकारमा चाहिँ तपाईँको जेस्टेसनल डायबिटिज भनेको गर्भावस्थामा हुने डायबिटिज छुट्टै प्रकार भयो, र अदर टाइप अफ डायबिटिज भनेर चाहिँ अरू कुनै कारण, अरू कुनै समस्याले गर्दाखेरि निम्त्याउने मधुमेह चाहिँ अदर काइन्ड्स अफ डायबिटिज भनेर एकदम सिम्पली भन्नुपर्दा 4 प्रकारको डायबिटिजहरू छन् र अटो इम्युन चाहिँ टाइप 1 मा पर्यो।
अब यो मधुमेहको दिवस जुन आइराखेको छ होइन, त्यो विषयमा पनि केही तपाईँहरूले योजना बनाइराख्नु भएको छ कि तपाईँहरूको संस्थाबाट, अथवा केही योजना तयार छ कि केही छ भने भनिदिनुहोस् न।
ए हजुर हजुर, हाम्रो चाहिँ अब हरेक वर्ष 14 नोभेम्बरमा वर्ल्ड डायबिटिज डे भनेर मनाइन्छ। यो दिन चाहिँ विशेष गरी तपाईँको संसारभरि नै मधुमेहको लागि अवेरनेस प्रोग्राम गरेर डायबिटिज अब भएर बाँचिरहेकोहरू र उहाँहरूसँगै बाँच्ने फ्यामिलीहरू र जेनरल पपुलेसनलाई पनि डायबिटिज भने के हो, कसरी बच्ने, कसरी उपचार गर्ने, कसरी म्यानेज गर्ने भनेर एउटा अवेरनेस प्रोग्राम गर्ने गरिन्छ। यो संसारभरि नै हुन्छ। हरेक वर्षको छुट्टा छुट्टै थिम हुन्छ, कुन वर्ष केमा फोकस गर्ने भनेर। अब यसपालिको थिम चाहिँ diabetes and the work place भनेर छ। भनेपछि आफू काम गर्ने ठाउँमा डायबिटिज भएको बिरामीहरूले खेप्नु परेको केही स्टिग्माहरू, समस्याहरूलाई कम गर्न सकिन्छ कि, त्यहाँ अब वर्क प्लेसमा डायबिटिज नभएको जो हुनुहुन्छ अरू काम गर्ने स्टाफहरू, उहाँहरूलाई पनि अवेरनेस गराउँदाखेरि डायबिटिज भएको मान्छेहरूलाई काम गर्न कसरी सजिलो बनाउन सकिन्छ भनेर त्यसमा अवेरनेस फैलाउनको लागि यसपालिको चाहिँ वर्ल्ड डायबिटिज डेमा त्यो थिम छ। हामीले नर्मल्ली हस्पिटलको तर्फबाट एउटा सेम डेमा अवेरनेस प्रोग्राम एभ्री इयर राख्ने गर्छौँ। वकाथनहरू हुन्छ हाम्रो diabetes and endocrine association of Nepal डिन भनेर जुन छ, हरेक वर्ष डायबिटिज अवेरनेस प्रोग्राम हाम्रो 14 नोभेम्बर या अगाडि पछाडिको शनिबार पारेर काठमाडौँमा र देशभरि नै अवेरनेस प्रोग्रामहरू चाहिँ गर्ने गरेको छ।
स्टिगमा भनेर भन्नुभयो है, यो मधुमेहको रोगीहरूमा कस्तो किसिमको स्टिगमा चाहिँ छ?
हजुर।
त्यो
हजुर, अब डायबिटिज हुने बित्तिकै अब यो मान्छेले काम गर्न सक्दैन, कमजोर हुन्छ, अब रेगुलर वर्कमा उसको कमी आउँछ, उसले उसको आफ्नो रेगुलर रेस्पोन्सिबिलिटिज जे छ रोग लागिसकेपछि त्योहरू पुरा गर्न सक्दैन भन्ने एउटा स्टिगमा चाहिँ एकदम मेजर स्टिगमा भयो वर्क प्लेसमा, जबकि त्यो होइन। वेल म्यानेज डायबिटिजले एउटा अरू कोही मान्छेभन्दा डिफ्रेन्ट उसको क्यापेबिलिटिजमा केही पनि फरक आउँदैन र उसले आफ्नो regular life, work life, personal life चाहिँ रेगुलरली बाँच्न सकिन्छ, प्रोभाइडेड कि उसको डायबिटिज चाहिँ वेल म्यानेज छ भनेर। अब त्यो वेल म्यानेज हुनको लागि चाहिँ एउटा त पेसेन्ट आफ्नो साइडबाट पनि अफोर्ड हुनु पर्यो भने वर्क प्लेसमा पनि त्यो सहजीकरण गर्नु पर्यो।
सहजीकरण गरिदिनु पर्यो।
अब डायबिटिज भन्दैमा अब उहाँको रेस्पोन्सिबिलिटी घटाउने होइन कि, तर परेको बेलामा उहाँलाई सजिलो चाहिँ बनाइदिने, जसरी कि डक्टरको अपोइन्टमेन्टमा जाँदाखेरिलाई इन्सुलिन लिइरहनु भएको छ भने इन्सुलिन लिने प्राइभेसी स्पेस दिने, खानपिनको लागि उहाँको टाइमिङहरू म्यानेज गरिदिने या उहाँलाई अलाउ गर्ने खानाको लागि, यस्तो खालको केही सहजीकरण गरिदिँदा र उहाँलाई चाहिँ अब तिम्रो डायबिटिसको कारणले गर्दाखेरि यस्तो भनेर त्यो जुन साइकोलोजिकल इफेक्ट हुन्छ पेसेन्टलाई, यो चाहिँ हामीले अभोइड गर्न सक्यौँ भने चाहिँ त्यो वर्क प्लेसमा एउटा स्टाफले, डायबेटिक स्टाफले पनि आफ्नो फुल पोटेन्सियल चाहिँ युज गर्न सक्नुहुन्छ होला।
त्यो के कारणले जस्तो हुन्छ नि, अब थकान महसुस हुन्छ भनेर लक्षणको कुरा गर्दाखेरि थकान महसुस हुन्छ भनेर देखिएको छ होइन, सुनिएको छ, त्यही कारणले गर्दाखेरि काम गर्न सक्दैन, उसलाई थकाइ लागिहाल्छ, थोरै काम गर्यो कि उसलाई यतै काम नगरे पनि उसलाई थकाइ लाग्छ भनेर त्यस्तो खालको स्टिगमा भएको हो कि अथवा के कारणले त्यस्तो भएको होला, तपाईँलाई केही लाग्छ?
हजुर हजुर। अब यस्तो हजुर, त्यो चाहिँ कस्तो भन्दाखेरि युजली चाहिँ तपाईँको वेल कन्ट्रोल डायबिटिजमा त्यस्तो सिम्टम्सहरू युजली आउँदैन, तर अनकन्ट्रोल डायबिटिज या अनट्रिटेड डायबिटिज छ भने चाहिँ अभियसली कुनै पनि लामो समय भएको शरीरमा भएको समस्याले कमजोरी गराउने, थकान महसुस गराउने हुन्छ। जुन चाहिँ सुगरको मात्रा बढेर जान्छ शरीरमा, त्यसले गर्दाखेरि पानीको मात्रा कम भएर जान्छ, डिहाइड्रेसन हुन्छ, त्यसले गर्दा थकान हुने हुन्छ। यो सबै चाहिँ तपाईँको अनकन्ट्रोल डायबिटिजको पार्टहरू भयो। वेल कन्ट्रोल डायबिटिजमा युजली इस्युजहरू आउँदैन।
धेरै खायो भने चाहिँ लाग्छ, चिनी धेरै खायो भने त्यो मान्छेले लागिहाल्छ, अथवा मधुमेहमा लागेपछि चिनी खानु हुँदैन अथवा गुलियो चिज खानु हुँदैन भन्ने खालको कुराहरू पनि सुनिन्छ होइन। यो यथार्थ हो या भ्रम हो? के हो यथार्थ, के हो भ्रम, थोरै बताइदिनुहोस् न।
ओके, सो यो चाहिँ हाफ ट्रुथ भन्नु पर्यो है। हजुरको चिनी डिरेक्टली अहिले एक चम्चा चिनी खाएर एकछिनमा सुगर या मधुमेह हुने त पक्कै होइन, तर हजुरको कुनै पनि अब हाई क्यालोरी कन्टेन्ट, हामी एम्टी क्यालोरिज भन्छौँ, भनेको मतलब चाहिँ जुन खाएर हजुरको एक्चुली शरीरलाई न्युट्रिसन चाहिँ केही पनि पाउँदैन, तर क्यालोरी चाहिँ धेरै मात्रामा छ, त्यसले सिम्पली वेट बढाउने मात्रै काम गर्छ, बेनिफिट केही पनि दिँदैन। अब यस्तो खालको खानेकुरा धेरै खाँदाखेरि चाहिँ मोटोपन हुन्छ है। सो चिनी खाएर डिरेक्टली सुगर हुने होइन, चिनी धेरै खानेहरूमा चाहिँ मोटोपन धेरै हुने देखिन्छ। मोटोपन चाहिँ हजुरको डिरेक्टली डायबिटिजसँग जोडिएको छ। एकचोटि डायबिटिज भइसके पछाडि शरीरले चिनीको मात्रा नियन्त्रण गर्न उसलाई गाह्रो हुन्छ। जस्तै कि नर्मल मान्छेको हजुरले गुलियो खाए तापनि हजुरको शरीरबाट इन्सुलिन पर्याप्त मात्रामा निस्किन्छ र त्यसलाई चाहिँ हजुरको सुगरलाई नर्मल लेभलमा राख्न सक्छ भने एकचोटि डायबिटिज भइसकेपछि चाहिँ एउटा त हजुरको इन्सुलिनको मात्रा नै चाहिने गरी पुग्ने गरी निस्किँदैन, दोस्रो चाहिँ निस्केको इन्सुलिनले पनि राम्रोसँग काम गर्न सक्दैन। यो अवस्थामा चाहिँ चिनी खाँदाखेरि चाहिँ सुगर, चिनी या चिनी हालेको कुनै पनि खानेकुरा या जसमा चाहिँ नेचुरली पनि सुगर कन्टेन्ट हाई भएको फुडहरू छ, यो खाँदाखेरि चाहिँ सुगरको मात्रा रगतमा निकै बढेर जान्छ, जुन चाहिँ अब हजुरको शरीरले फर्दर कन्ट्रोल गर्न सक्दैन। त्यो अवस्थामा चाहिँ हजुर यो डेफिनेटली नराम्रो हो शरीरको लागि र लङ टर्ममा त्यसले नराम्रो नै गर्छ।
अनि त्यो कार्बोहाइड्रेट बढी भयो भने भन्नुभयो जुन होइन, यो कार्बोहाइड्रेट युक्त खानेकुराहरू चाहिँ के के हुन् खास गरिकन यो चिनी बाहेक?
हजुर हजुर हजुर। अब सिम्पल र कम्प्लेक्स कार्बहरू भनेर भनिन्छ है। सिम्पल कार्ब भनेको चाहिँ जसले अब जुन पचाउनलाई त्यति गाह्रो हुँदैन, जुन चाहिँ हजुरको पेटमा पर्ने बित्तिकै सुगर स्वात्तै बढाउँछ भने कम्प्लेक्स कार्ब जुन चाहिँ हजुरको सुगरको मात्रा छ त्यसमा, तर त्यो जिउलाई पचाउन अलिकति काम गर्नुपर्छ, बिस्तारै त्यो एब्जर्ब हुन्छ र रगतमा सुगरको मात्रा एकैचोटि बढेर जाँदैन। अब सिम्पल कार्ब चाहिँ सकेसम्म अभोइडै गर्ने या मिनिमाइज गर्ने नै भनिन्छ डायबिटिज भएको पेसेन्टहरूले। जस्तो कि चिनी, अब चिनी भएकै खानेकुराहरू कोक, फेन्टा, स्प्राइट, जुस, मिठाई सकेसम्म नखाने, खानुपर्दा एकदम थोरै र अरू खानेकुरासँग मिसाएर खाने। यो हो। यो हामीले किन भनेको भन्दाखेरि चाहिँ यो मात्रै खाँदा र या यो धेरै क्वान्टिटीमा खाँदा चाहिँ सुगरको मात्रा डेन्जरसली हाई भएर जान्छ एउटा डायबेटिक पेसेन्टमा। त्यो भएर यो अभोइड गर्ने या मिनिमाइज गर्ने भनेको। भने अब कम्प्लेक्स कार्ब भनेको चाहिँ फाइबरयुक्त कार्बोहाइड्रेटहरू, हजुरको भुससहितको पिठोहरू भयो, ब्राउन आँटाहरू जुन भनिन्छ, या हजुरले अब ढिँडो बनाउँदाखेरि पनि त्यो बाहिरको हस्कसहितको पिठोको बनाउँदै हुनुहुन्छ भने, या सातुहरू खानुहुन्छ, मकैको च्याख्ला नै पनि हजुर।
मकैको च्याख्ला पनि राम्रै हो कि?
सो ग्लाइसेमिक इन्डेक्स भन्ने कुरा हुन्छ यसमा चाहिँ। ग्लाइसेमिक इन्डेक्स भनेको चाहिँ 100 ग्रामको खानेकुरा खाँदा त्यसले लोड कति बढाउँछ भनेर हेर्ने हुन्छ। अब त्यसमा चाहिँ हजुरको जसको चाहिँ ग्लाइसेमिक इन्डेक्स लो छ, कार्बोहाइड्रेटै खानेकुरा भए तापनि ग्लाइसेमिक इन्डेक्स लो छ भने त्यो चाहिँ राम्रोमा गनिन्छ, हाई छ भने त्यो चाहिँ अलि नराम्रो खानेकुरामा गनिन्छ। जस्तो कि चिनी, चिनी सँगसँगै आलु, यिनीहरू चाहिँ हाई ग्लाइसेमिक इन्डेक्समा गनिन्छ। खानै नहुने जिरो भन्ने त होइन, सकेसम्म कम खाएको राम्रो, या खानु पर्दाखेरि अरू खानेकुरासँग मिसाएर खाँदाखेरि चाहिँ यो बेटर हुन्छ। भने हजुरको लो ग्लाइसेमिक इन्डेक्समा चाहिँ हजुरको फ्रुट्सहरू, प्रायः जसो फ्रुट्सहरू केही केही छ जस्तै कि आँप, खरबुजा, एकदमै पाकेको केरा, यिनीहरू चाहिँ हाई ग्लाइसेमिक इन्डेक्समा पर्छ, यो चाहिँ मिनिमाइज गरेर खाने। तर योदेखि बाहेकको फलफुलहरू चाहिँ प्रायः चाहिँ इदर मिडियम अर लो ग्लाइसेमिक इन्डेक्समा पर्छ। सो यिनीहरू चाहिँ हजुरको सुगरै भए तापनि हजुरको केही मात्रामा दिनदिनै खान मिल्छ, लो ग्लाइसेमिक इन्डेक्समा पर्छ यिनीहरू चाहिँ। अब हाम्रो दाल भात तरकारीकै कुरा गर्दाखेरि वाइट राइस मात्रै खानुभयो भने चाहिँ त्यसले सुगर डेफिनेटली बढाउँछ। तर हाम्रो जुन ब्यालेन्स डायट गरेर हामी खान्छौँ, दाल खान्छौँ, तरकारी खान्छौँ, सालादसँगै लिएर खान्छौँ, तरकारी या सालादको आइटम अगाडि खाएर राइस पछाडि खाँदा white rice itself high glycemic index भए तापनि अरू खानेकुरासँग मिसाउँदाखेरि चाहिँ यसले सुगर बढाउने, तुरुन्तै बढाउने चान्सेस चाहिँ कम भएर जान्छ र यो राम्रोमा गनिन्छ।
तरकारी भन्नुभयो है, हाम्रो नेपालीको भान्सामा अथवा धेरैजसोको अहिले आलु जेमा पनि आलु मिल्छ भनेर आलु मिसाइदिने, तरकारीहरूमा आलु मिसाइदिने, दालमा पनि बेला बेला आलु मिसाउने, मेरो चाहिँ बानी छ है फेरि बेला बेला आलु मिसाइदिने अनि खाने, त्यो चाहिँ कतिको सुरक्षित हो अथवा के हो त्यो?
हजुर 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 हजुर। अब यस्तो हजुरको एउटा नर्मल डायटमा हजुरको हामी चाहिँ खानेकुरा एउटा प्लेटमा कति पोर्सन खानेकुरा चाहिँ कुन अमाउन्टको हुनुपर्छ भनेर डिसाइड गर्छौँ होइन। सो नर्मल्ली हामीले चाहिँ एकदम सरल भाषामा भन्नुपर्दाखेरि मैले आफ्नो पेसेन्टलाई चाहिँ आफ्नो हातले यसो गर्दाखेरि जति आउँछ पाकेको भात है, बेटर भनेको हजुरको लागि ब्राउन राइस या उसिना चामल पार्पल राइस हुन्छ भने हजुरलाई वाइट राइसै मनपर्छ भने वाइट राइसको अमाउन्ट चाहिँ घटाएर खाने है। त्यो गर्दाखेरि हजुरको यसो गर्दाखेरि पाकेको भात जति हातमा आउँछ त्यति हजुरको एउटा मिलको कार्बोहाइड्रेट कन्टेन्ट त्यतिमा लिमिट गर्ने र बाँकी त्यतिले त अभियसली पेट भर्दैन, बाँकी चाहिँ हजुरले दाल तरकारी गेडागुडी अरू राखेर खाने भन्छौँ। अब आलुको कुरामा मैले जुन कार्ब यति भने हजुरको आलु पनि यति नै भित्र पर्नु पर्यो। सो आलु खाने हो भने भात निकाल्नुहोस्, टोटल कार्ब कन्टेन्ट चाहिँ उति नै राख्नुहोस्। त्यसो गर्दाखेरि आलु खाने नमिल्ने छैन, तर भात खाने, आलुको रस खाने, आलुको तरकारी भुटेर खाने चाहिँ गर्नु पाइएन, मिलाएर खानु पर्यो खाँदाखेरि।
पहिले यो एउटा तपाईँले त्यो जुन हातले यसो गरेपछि भन्नुभयो, त्यो मलाई एउटा याद आयो, गाउँघरमा तरकारी नहुने होइन, तरकारी चाहिँ अलिक कम हुने, अनि त्यो है तरकारी चाहिँ थोरै खा, भात चाहिँ अलिक बढी खा है भन्ने खालको, त्यो खालको गाउँघरमा अलिकति कम आय भएको परिवारहरूमा त्यस्तो किसिमको थियो।
हजुर हजुर हो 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 हजुर।
त्यो चाहिँ कस्तो उहाँहरूमा जोखिम हुन्छ त्यस्तो गऱ्यो भने?
यो चाहिँ अब यस्तो, यो कस्तो भन्दाखेरि चाहिँ हामी कुनै बेला अब हाम्रो देश त agricultural country, massively agricultural country थियो कुनै बेला है। सो त्यो टाइममा जहाँ चाहिँ बिहानै बेलुकै खेतमा काम गर्ने, हाम्रो होल डे चाहिँ दिनभरि बाहिर गएर हलो जोत्ने, खन्ने, कोदालो लगाउने, यो सबै जुन कामहरू हाम्रो हुन्थ्यो, यो हुँदाखेरि कार्बोहाइड्रेटको मात्रा बढी नै चाहिन्छ।
सो हाम्रो जुन नेपाली खाना पहिला थियो, बाहिर गएर खेतमा काम गर्नको लागि हाम्रो खाना धेरै, भातको मात्रा धेरै, दाल तरकारी चाहिँ ठिक्क मात्रामा, यो खाँदा त्यतिखेरको लागि एकदम ठिक थियो, त्यतिखेर सायद जोखिम बढाउँदैन थियो होला। तर हामीले के गर्यौँ, हाम्रो लाइफस्टाइल चाहिँ चेन्ज गऱ्यौँ है। हामी अब बाहिर खेतमा काम गर्नेबाट अफिसमा काम गर्नेमा आयौँ, हिँडेर काममा जाने, साइकल कुदाएर काममा जानेबाट गाडीमा काममा जानेमा चेन्ज भयो हाम्रो लाइफस्टाइल। दिनभरि टेबलमा बसेर काम गर्नेमा हाम्रो लाइफस्टाइल चेन्ज भयो, तर हामीले भातको मात्रा चाहिँ उतिको उति नै राख्यौँ। सो समस्या चाहिँ त्यहाँबाट भएको हो। सो यदि तपाईँ एकदम धेरै बाहिर काम गर्नुहुन्छ भने तपाईँले खाएको कार्बोहाइड्रेटले तपाईँलाई सायद ठिकै हुन्छ होला, तर तपाईँको काम डेली वर्क चाहिँ बसेर गर्ने छ भने भातको मात्रा घटाउनुपर्छ। यदि गर्नुहुन्न काम भने तपाईँलाई डेफिनेटली त्यसले जोखिम गर्छ।
अब यो ठ्याक्कै कुरा आइहाल्यो, कम आय भएको कन्ट्रीहरूमा चाहिँ मधुमेहको सङ्ख्या तीव्र गतिमा बढिराखेको छ भनेर WHOको वेबसाइटमा पनि पाइएको थियो।
हो।
त्यो कारण चाहिँ के रहेछ डाक्टर साहब?
अब यस्तो यो कस्तो भन्दाखेरि चाहिँ हाम्रो खालके देशहरू त्यही अहिले सडनली लाइफस्टाइल चेन्ज भएको देशहरू, पहिला कुनै बेला चाहिँ न्युट्रिसनको मात्रा एकदमै कम भएको र थोरै खानेकुराबाट चलाइरहेकोहरूको एउटा चाहिँ फुड एबन्डेन्स भयो अहिले। अर्को हाम्रो लाइफस्टाइल चेन्ज भयो, काम फिजिकल वर्कबाट चाहिँ हामी टेबल वर्कमा गइरहेछौँ। सो यो सिफ्टले गर्दाखेरि चाहिँ हाम्रो जुन बडीको बनावट छ योसँगै यसको लागि बनेको छैन बेसिकली भन्नुपर्दा। सो यो सडन चेन्जलाई हाम्रो बडीले धान्न नसकेको हो र त्यसले गर्दाखेरि चाहिँ एकदम rapidly increasing metabolic syndrome, not just diabetes, डायबिटिजसँगै जोडिएर आउने हजुरको हाई ब्लड प्रेसर, कोलेस्ट्रोल, लिभरको समस्या, यो जुन फ्याटी लिभर भनिन्छ, यो सबै चाहिँ जोडिएर आउने समस्या, यसलाई मेटाबोलिक सिन्ड्रोम भनिन्छ। सो यसको चाहिँ एकदमै हाई राइजमा छ यो चाहिँ because of the shift in food र लाइफस्टाइल।
यो सिफ्ट त अलिकति समय लाग्छ होला नि त, यो देखा पर्नलाई, डायबिटिजको सङ्केतहरू देखा पर्नलाई त अलिक समय लाग्छ होला। अहिले फेरि
हजुर सर, यो चेन्ज आएको त भर्खरै होइन नि त, फुडमा चेन्ज आएको, लाइफस्टाइलमा चेन्ज आएको 1-2 वर्ष मात्रै होइन, यो केही वर्ष भइसक्यो। हजुर हामीलाई नै हामी सानो हुँदाको हाम्रो फुड कस्तो खालके हामी रेगुलर कसरी खान्थ्यौँ र अहिले हाम्रो फुडमा कति चेन्ज आएको छ यो 20-30 इयर्समा हजुर हामीलाई नै फिल भएको हो। हामी सानो हुँदाखेरि बाहिर रेस्टुरेन्टमा गएर खाने हाम्रो फ्रिक्वेन्सी कति थियो र अहिलेको टाइममा हाम्रो रेस्टुरेन्टमा गएर खाने फ्रिक्वेन्सी कति छ। अलमोस्ट डेली नै एटलिस्ट दिनको एउटा मिल बाहिर खाइन्छ, because हाम्रो कामै त्यस्तै छ, लामो समय घरदेखि बाहिर बस्नुपर्छ, एक छाक बाहिर खाइन्छ, एउटा खाजा होस् या एउटा लन्चको टाइम होस् हामी बाहिर खान्छौँ। जब कि त्यो हामी सानो हुँदा अराउन्ड 30 इयर्स ब्याक यो थिएन है। सो यो जुन चेन्ज आयो लास्ट 20 to 30 इयर्समा सडनली हाम्रो वर्क आवर्स बढेर गयो, हाम्रो मिल घरमा अब एउटा त फ्यामिली सपोर्ट पनि कम हुँदै गएको छ है। सो अब अनि अब घरमा बस्ने भन्दा घरको एभ्री इन्डिभिजुअल चाहिँ बाहिर काममा जानुपर्ने भएको छ। सो अभियसली मिल प्रिपेरेसनको कुरा पनि आउँछ यहाँ, मिल प्रिपेरेसन पनि घरमा पकाउने मान्छे छैन, गर्ने छैन, एक छाक बाहिर खाने, बेलुका सबैजना भेला हुने, बेलुका पकाएर खाने, युजली यो खालको सेटिङमा गइरहेछ फ्यामिलीहरू होइन। सो अब यसमा डेफिनेटली बाहिरको फुड अभियसली मिठो बनाउनको लागि होस् अथवा पैसा कम गर्नको लागि होस्, it is somewhat unhealthy घरमा बनाएको भन्दा। अझ त्यसमा हामी चिपर अप्सन चुज गर्छौँ भने त हाई कार्बमा जाने, हाई फ्याटी फुडमा जाने, हाइली प्रोसेस्ड फुड खानेमा जान्छौँ। सो त्यसले डेफिनेटली हाम्रो वेट गेन गराउने, रिस्क बढाउने गर्छ।
सायद यही भएर होला 18देखि भनौँ न अब टिनेज अवस्थादेखि मधुमेह देखिन थालेको है,
हजुर, यस्तो हजुरको चाइल्डहुड ओबेसिटी यति धेरै मात्रामा बढिरहेछ अहिले कि हजुरको कुनै बेला चाहिँ टाइप 2 डायबिटिज 30 वर्षभन्दा माथिकोलाई मात्रै लाग्छ भन्ने गरिन्थ्यो भने यो एज चाहिँ हामीले गएको 20-25 वर्षमा एज घट्दै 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 अब ट्वेन्टिजमा घट्यो, टिनेजर्समा घट्यो, अहिले हामी चाइल्डहुडमै पनि देख्छौँ अब Type 2 diabetes.
type 2 diabetes.
So यो चाहिँ डिरेक्टली हजुरको ओबेसिटी, एउटा त हजुरको हेरिडिटरी पनि भयो। So if both the parents are diabetic, हजुरको माथि बुवा आमा दुईजना डायबेटिक हुनुहुन्छ भने बच्चालाई डायबिटिज हुने रिस्क एकदमै बढेर जान्छ र देखिने एज पनि एकदमै घटेर आउँछ है, स्टडिजहरूले देखाएको छ। र सँगै चाहिँ हजुरको अब एउटा त अलरेडी रिस्कमा छ बच्चा, जबकि उसको आफ्नो साइडको केही पनि फ्याक्टरै इन्भल्भ भएको छैन, simply because the parents are उसको डायबिटिज हुने रिस्क बढिसक्यो। दोस्रो हाम्रो एथनिसिटी, हाम्रो यो साउथ इस्ट एसियन पपुलेसन चाहिँ रेस्ट अफ the world भन्दाखेरि हामी अलिकति हाई रिस्कमा छौँ फर डायबिटिज है, because अब हाम्रो बडी टाइपै त्यस्तै छ, हाम्रो सेन्ट्रल ओबेसिटीको रिस्क बढी छ। अब विदेशीहरूको वेस्टर्नर पिपलहरूको चाहिँ हजुरको वेट गेन हुँदाखेरि प्रपोर्सनेट वेट गेन हुन्छ, जिउभरि वेट गेन हुन्छ, हाम्रो ट्रङ्कल ओबेसिटी हुन्छ, पेट लाग्छ।
पेटमा
सो हजुरको डायबिटिजको इन्डिकेटर एउटा हुन सक्ने रिस्क फ्याक्टर चाहिँ हजुरको पेटको ओबेसिटी हो है। सो अब यो ओबेसिटी चाहिँ हाम्रो खालको पपुलेसनमा धेरै देखिन्छ। दोस्रो यो भयो। थर्ड भनेको बच्चाहरूमा चाहिँ स्क्रिन टाइम यति बढेको छ कि अब कुनै बेला खेल्दाखेरि बिहानदेखि बेलुकासम्म कुदेर खेलेर बस्ने हुन्थ्यो बच्चाहरूको भने घरमा ल्याउन गाह्रो हुन्थ्यो भने अहिलेको बच्चाहरूलाई घरबाट निकाल्न गाह्रो छ, स्क्रिनमा कि त मोबाइलमा कि त टिभीमा कुनै एउटा ग्याजेटमा लिएर बस्या हुन्छ।
गाह्रो छ।
सो जति अब फुडमा हजुरको हाई क्यालोरी फुड खाने है, पहिलाको जस्तो बच्चालाई खानेकुरा नपुग्ला भन्ने नै छैन, एबन्डेन्स मात्रै छ, धेरै मात्रै छ है। सो फुड एक्सेस मात्रामा छ, एक्सर्साइज एकदमै लो छ। सो यसले गर्दाखेरि बच्चाहरूमा ओबेसिटी एकदमै एकदमै धेरै छ है। यो ओबेसिटीले सँगसँगै हेरिडिटरी भयो, त्यसमाथि हाम्रो एथनिसिटी भयो, यो सबै थपिँदाखेरि चाहिँ बच्चाहरूमा डायबिटिज देखिन थालेको छ आजकल।
अब यो सानै उमेरमा पनि देखिन थालेको छ। यो यिनीहरूलाई चाहिँ इन्सुलिन कतिखेर चाहिन्छ अथवा सुई लगाउने जुन सुई भन्छौँ नि हामी इन्सुलिन, त्यो बाहिरबाट इन्सुलिन दिनुपर्ने अवस्था चाहिँ कुन बेला आउँछ डाक्टर साहब?
हजुर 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 हजुर। अब यो यस्तो छ हजुरको टाइप 1 डायबेटिकहरूमा भनेको जुन अघि हामीले अटोइम्युनको कुरा गऱ्यौँ, यसमा चाहिँ हजुरको एब्सोल्युट डेफिसियन्सी अफ इन्सुलिन अथवा कि त इन्सुलिन हुँदै हुँदैन, हुँदाखेरि एकदमै मिनिमम मात्रामा हुन्छ। यो खालको पेसेन्टमा चाहिँ युजली औषधि हामी चलाइँदैन, युज गरिँदैन। यसमा चाहिँ इन्सुलिनै चाहिन्छ, किन भन्दाखेरि इन्सुलिन नभएर भएको डायबिटिज हो यो है। सो इन्सुलिन रिप्लेस गर्ने बाहेक हामीसँग अप्सन हुँदैन, तुरुन्तै चाहियो।
तुरुन्त चाहियो त्यो।
यो चाहिँ मेडिकल इमर्जेन्सी हो, नभए पेसेन्टहरूको चाहिँ डिकेए एउटा एकदम ठुलो इमर्जेन्सी आउँछ जुन चाहिँ लाइफ थ्रेटनिङ हुन्छ। सो यो खालके बच्चाहरूको लागि चाहिँ जसको चाहिँ यो चाहिँ ओबेसिटी रिलेटेड डायबिटिज होइन, यो चाहिँ अटोइम्युन डायबिटिज भयो, यसमा चाहिँ इन्सुलिन नै चाहिन्छ, सुरुदेखि नै चाहिन्छ र जीवनभरि लाइफ सस्टेनेन्सकै लागि इन्सुलिन चाहिन्छ, लाइफ लङ चाहिन्छ। यो एक किसिमको भयो भने टाइप 2 डायबिटिजमा चाहिँ इन्सुलिन कुन बेला चाहिन्छ भनेर त्यस्तो फिक्स्ड कुरा केही हुँदैन। यो चाहिँ हामी एकदम इन्डिभिजुअलाइज अप्रोच गर्छौँ। कसैको सुरुमा कुनै पनि एजको मान्छे सुरुमै डायबिटिज लिएर आउँदा एकदमै हाई डायबिटिज लिएर आउनु भएको छ, जस्तै खाली पेटको ब्लड सुगर हजुरको 250 या माथि छ, 3 महिने सुगर जुन HbA1c नाप्छौँ त्यो हाम्रो 10 या माथि आएको छ, सुरुमै एकदमै हाई डायबिटिज लिएर आउनु भएको छ भने उहाँहरूलाई सुरु गर्दै हामी इन्सुलिनबाट ट्रिटमेन्ट सुरु गर्छौँ, औषधिसँगै गर्छौँ तर इन्सुलिन पनि सुरु हुन्छ। उहाँहरूको इन्सुलिन भोलि गएर चाहिँ बन्द हुने चान्सेस धेरै छ भने हजुरको अब कुनै अब डायबिटिज भइरहेको मान्छे जो चाहिँ औषधिबाट कन्ट्रोलमा हुनुहुन्छ, उहाँको कुनै उपचार गर्नु पर्यो, ट्रिटमेन्टहरू अब कुनै अपरेसन गर्नु पर्यो, हस्पिटल एडमिट हुनु पर्यो, केही प्रोसिजर गर्नु पर्यो भने केही समयको लागि हामी औषधि बन्द गरेर ट्रान्सिएन्टली हामी इन्सुलिन चलाउँछौँ र त्यो समस्या सकिए पछाडि हामी फिर्ता औषधिमा जान्छौँ। अब कुनै कुनै पेसेन्टमा डायबिटिजकै एउटा लङ टर्म कम्प्लिकेसनमा हजुरको किडनीको समस्या भनेर छ। सो किडनीको समस्या भएको पेसेन्टहरूलाई चाहिँ हामी युजली इन्सुलिनमा राख्छौँ, औषधि बन्द गर्छौँ, केही थोरै मात्रै सेफ औषधि छ हजुरको चलाउन मिल्ने त्यो मात्रै चलाउँछौँ भने अब लङ टर्म औषधि खाइसकेर अब चाहिँ औषधिले कन्ट्रोल हुँदैन भन्ने डायबिटिज त्यो अवस्थाको पेसेन्टहरूलाई चाहिँ अनि हामी इन्सुलिनमा जान्छौँ।
यो मधुमेहबाट अर्को जस्तो स्ट्रोक पनि हुन सक्ने होइन, अब हृदयघातहरू हुन सक्ने त्यस्तो खालको पनि हुनसक्छ भनेर देखियो।
हजुर
त्यो चाहिँ अरू के के समस्याहरू हुन्छन् मधुमेहबाट? यो आँखामा पनि हान्छ, मुटुमा पनि हान्छ, अनेक भन्दो रहेछ।
हजुर।
यो सम्बन्ध चाहिँ कस्तो हुन्छ यो खास गरिकन?
ओके, कम्प्लिकेसन्स अफ डायबिटिजमा हजुरले मुटु र मुटुको समस्या, स्ट्रोक भन्नुभयो।
हजुर।
अब खासमा डायबिटिजको कम्प्लिकेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ कुनै सर्ट टर्म कम्प्लिकेसन्सहरू छ, एक्युट कम्प्लिकेसन्सहरू भयो, कुनै चाहिँ लङ टर्म दीर्घकालीनमा देखिने समस्याहरू छ। सो सर्ट टर्ममा एकैचोटि ब्लड सुगर एकदमै बढेर गएर हुने कम्प्लिकेसन चाहिँ हजुरको अब डिके एचएचएस भन्छ, शरीरको मात्रा त्यो रगतको मात्रामा सुगर यति बढेर जान्छ कि त्यसले शरीरमा पानीको मात्रा एकदमै कम गराइदिन्छ। हजुरको सुगर बढिसके पछाडि हजुरले पानी खानुहोस् नखानुहोस् हजुरलाई पिसाब लाग्छ। सो यदि त्यसमा चाहिँ हजुरले पानी खाएको मात्राले पिसाबको जुन लाग्छ, जुन मात्रामा हजुरको पिसाब लाग्छ त्यसलाई मेन्टेन गर्न सकेन अथवा जुन रगतमा ब्लड सुगर एकदमै हाई छ त्यसलाई अलिकति डाइल्युट गर्नको लागि पानी पुगेन भने चाहिँ त्यो सिभियर डिहाइड्रेसन हुन्छ र त्यसले गर्दा धेरै समस्याहरू निम्ति आउँछ। यो चाहिँ एक्युट इमर्जेन्सी भयो, यतिखेर हजुरको इमर्जेन्सी आइसियुमा ट्रिटमेन्ट हुन्छ। यो चाहिँ एक्युट भयो। योदेखि बाहेक डायबिटिजले इन्फेक्सनहरू गराउने ओर्ने हजुरको यो चाहिँ एक्युटदेखि लिएर अब क्रोनिकसम्मकी समस्याहरू भयो। न्युमोनियाहरूको चान्सेस बढ्ने, हजुरको पिसाबमा इन्फेक्सन भइरहने, कतै पनि घाउ भयो भने निको नहुने यो छ। अब क्रोनिकमा चाहिँ हजुरको मुटुमा हार्ट एट्याकको रिस्क बढाउँछ, स्ट्रोकको रिस्क बढाउँछ, किडनीमा हजुरको फेलियर गराइदिन्छ लङ टर्ममा, आँखामा रेटिनोप्याथी गराउँछ। यो चाहिँ हजुरको अब डायबिटिजको लङ टर्म कम्प्लिकेसनमा अब यो अक्सिडेसन धेरै भएर हुने अलिकति कम्प्लेक्स मेकानिजम छ, त्यसबाट गराउँछ। जस लङ टर्म अनकन्ट्रोल डायबिटिजमा हुने समस्याहरू भयो।
भनेपछि यसलाई कन्ट्रोल गर्नको लागि केही सरल उपायहरू छन् कि छैनन् डाक्टर साहब?
डायबिटिजको ट्रिटमेन्टमै हामी सुरुमा चाहिँ लाइफस्टाइल मोडिफिकेसन भन्छौँ। सो एक नम्बर ट्रिटमेन्ट हजुरले डायबिटिज भइसकेको होस्, हजुरको प्री डायबिटिज यानि कि बोर्डर लाइन डायबिटिज होस् या हजुर चाहिँ रिस्क फर डायबिटिजमा हुनुहुन्छ भने हजुरले लाइफस्टाइल मोडिफिकेसन चाहिँ गरेकै हुनुपर्छ। Diet control, exercise, weight loss, यो चाहिँ एकदम मिनिमम सबैले गर्नुपर्ने कुरा भयो। योदेखि बाहेक नियमित औषधि खाने, रेगुलर फलोअपमा जाने, सुगर चेक गरिरहने, यो चाहिँ गर्नुपर्छ।
अब यो हुनै नदिन चाहिँ एक्सर्साइज गर्नु पऱ्यो, खाना कन्ट्रोल गर्नु पऱ्यो, ब्यालेन्स गर्नु पऱ्यो, वेटलाई ब्यालेन्स गर्नु पऱ्यो है डाक्टर साहब।
वेट लस गर्नुपर्छ। हजुर हजुर हजुर।
अब ठ्याक्कै भनिदिन मिल्छ कि मिल्दैन तपाईँहरूले कि यो खाने यो नखाने भनेर ट्याक ट्याक यो खानेकुरा त्यस्तो भन्न मिल्छ कि मिल्दैन, के हुन्छ?
कुनै पनि खानेकुरालाई भिलियन नबनाउने, कुनै नै खानेकुरालाई हिरो नबनाउने भन्छौँ हामी चाहिँ है। सो मोडरेसनमा खाँदा कुनै पनि खानेकुरा त्यस्तो नराम्रो छैन। सिम्पली अब डायबिटिज भइसकेको पेसेन्टहरूले चाहिँ अब सुगर चिनी नै हालेको खानेकुरा चाहिँ अभोइड गर्ने या एकदमै मिनिमम गर्ने भन्छ। योदेखि बाहेक हिसाब मिलाएर खाने, एउटा ब्यालेन्स डायट खाने हो।
यो डाइटिसियनको चाहिँ परामर्श लिएर खाँदा राम्रो हो या आफै गर्दा सकिन्छ?
हजुर, डेफिनेटली डेफिनेटली डायटिसियनलाई हजुरले एकचोटि भेट्नुभयो भने उहाँले हजुरको हाइट वेट अनुसारको हजुरको क्यालोरी रिक्वायरमेन्ट हिसाब गरेर हजुरको खानेकुरा कुन खानेकुरा कति खाने, कति ग्राममा खाने, हामी एकदम ग्रसली भन्छौँ है। हजुरले कार्ब अलिकति घटाउनुहोस्, तरकारी बढाउनुहोस्, दाल बढाउनुहोस्, अब डेली डायटमा हजुर फाइबरको मात्रा बढाउनुहोस् भनेर भन्छौँ। उहाँहरूले चाहिँ हजुरहरूलाई स्पेसिफिकली यति ग्राम, यति ग्राम, यति ग्राम भनिदिनुहुन्छ। सो त्यो डेफिनेटली बेटर हुन्छ।
अब यो डायबिटिज हुने बित्तिकै अघि सुरुवातमै पनि हामीले भन्यौँ कि मानसिक समस्यासँग, मानसिक स्वास्थ्यसँग पनि जोडिन्छ जस्तो हामी कुरा गऱ्यौँ।
हो हजुर,
यो यसको चाहिँ सम्बन्ध कस्तो हुन्छ मानसिक स्वास्थ्यसँग, तपाईँहरूले के देख्नु भएको छ तपाईँहरूले?
एउटा हजुर कुनै पनि क्रोनिक डिजिज, दीर्घकालीन रोग छ भने त्यो र त्यसले हजुरको लङ टर्ममा मानसिक केही न केही समस्या लिएर आउँछ। अब हजुरको अब कुनै एउटा डिसअर्डर लिएर बाँच्नु छ, हजुरले अब अरू कसैले ध्यान पुर्याउनु, खासमा हजुरको चाहिँ डायबिटिजको लाइफस्टाइल र एउटा नर्मल हेल्दी पर्सनको लाइफस्टाइलमा केही पनि फरक छैन। एउटा नर्मल अब नन डायबेटिक मान्छेले पनि डायट त्यसरी नै म्यानेज गर्ने हो, एक्सर्साइज त्यसरी नै गर्ने हो, वेट मेन्टेन उसले पनि त्यसरी नै गर्नुपर्छ। तर हाम्रो चाहिँ कस्तो सोचाइ छ भने मलाई कुनै रोग छैन, मैले जे खाए नि हुन्छ, जे गरे नि हुन्छ भनेर हामी अब नर्मल्ली चाहिँ धेरै गुलियो खाने, अब अरू खानेकुराहरू खाने गर्छौँ र डायबिटिजले चाहिँ उसले खाइरहेछ, म खान पाउँदिनँ, मलाई रोग लागेको छ भन्ने यो डायबिटिजहरूलाई पर्छ। तर खासमा चाहिँ डायबेटिकको मिल जुन हो त्यो चाहिँ एकदम स्ट्यान्डर्ड मिल हो, एउटा नर्मल मान्छेले खानुपर्ने मिल हो है। सो अब त्यसमा चाहिँ अब लङ टर्म चाहिँ अब हुन्छ नि, उसलाई फ्रिडम छ, मलाई फ्रिडम छैन भन्ने जुन एउटा लङ टर्म एउटा सोचाइ हुन्छ, ममा त समस्या छ भनेर। सो यसले लङ टर्ममा हजुरको डिप्रेसन, एङ्जाइटीहरू गराउन सक्छ। यो मात्रै नभएर अब पिल बर्डनको कुरा आउँछ है। सो कस्तो भन्दाखेरि चाहिँ अब पेसेन्टहरूलाई अब हामीले जुन औषधि राख्छौँ, अब कतिजनालाई चाहिँ त्यो औषधि खानुपर्ने नै बर्डन हुन्छ। खानु पर्यो, बोकेर हिँड्नु पर्यो, सम्झिनु पर्यो खानाको लागि कुन औषधि कहिले खाने त्यो याद गर्नु पर्यो, खाना अगाडि खाने, खाना बिचमा खाने, खाना पछाडि खाने, बिहान खाने, बेलुका खाने, एउटा मेन्टल लोड भयो यो।
त्यो मात्रै नभएर चाहिँ फाइनेन्सियल बर्डन पनि हुने भयो। सो फाइनेन्सियली पनि अब अभियसली अब कति औषधिहरू एकदमै न्यून अब उसमा पैसामा पाइन्छ भने कति चाहिँ हजुरको अब अलि महँगो औषधिहरू पनि छ। इन्सुलिनमा त्यसको आफ्नै बर्डन छ, इन्सुलिनमा एउटा इन्जेक्सनको एउटा मेन्टल बर्डन भयो, फिजिकल्ली गर्नुपर्छ भनेर सोचेर हिँड्नु पऱ्यो, बोकेर हिँड्नु पऱ्यो भने त्यसको लागि पैसा पनि छुट्याउनु पऱ्यो। त्यो लङ टर्ममा चाहिँ यो पाइलअप हुँदै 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 गएर चाहिँ हजुरको अलिकति मेन्टल स्ट्रेस हुने, साइकोलोजिकल इस्युजहरू आउने हुनसक्छ। तर यो चाहिँ अब हामीले म चाहिँ कसरी बुझ्ने भन्छु भन्दाखेरि अभियसली हामी हाम्रो पेसेन्टहरूलाई चाहिँ उहाँहरूलाई इन्डिभिजुअलाइज्ड हामी ट्रिटमेन्ट दिन्छौँ। अब सके उहाँ आफ्नो हामीले नेपालमा अथवा हामीले हाम्रो क्लिनिक सेटअपमा गर्न सक्ने सम्मको तर पेसेन्टको लागि पनि फेभरेबल हुने, उहाँहरूको लाइफस्टाइलमा मिल्ने, उहाँहरूको फाइनेन्सियल्समा मिल्ने औषधि हामी छानेर त्यो बर्डनलाई चाहिँ हामी कम गर्न ट्राई गर्छौँ होइन। तर अब पेसेन्टले पनि अब त्यो गर्नु परेको कुरालाई चाहिँ अब पेसेन्टहरूले कहिलेकाहीँ सोध्नुहुन्छ यो खानै पर्ने औषधि, सधैँ खानुपर्ने औषधि भनेर सोच्नुहुन्छ। अब यसलाई चाहिँ अब हजुरले मेन्टली आफूलाई कसरी प्रिपेयर गर्ने भन्दाखेरि चाहिँ अब if you want to live you have to eat food होइन। अब भात खानै पर्ने, मैले खानेकुरा खानै पर्ने भनेर त कहिले पनि हामी सोध्दैनौँ नि, पानी मैले पिउनै पर्ने भनेर त हामी कहिले पनि सोध्दैनौँ नि होइन। सो त्यो त्यसरी नै अब डायबेटिक पेसेन्टहरूले चाहिँ यदि लिनुपर्ने छ औषधि इन्सुलिन भन्ने, त्यसलाई पनि आफ्नो एकदमै रेगुलर लाइफको हिस्सा मानेर लिनुभयो भने चाहिँ it becomes easier on your mental health पनि, हजुरलाई त्यति धेरै स्ट्रेस हुँदैन है। So this is something I have to do to stay healthy भनेर सोच्नुभयो भने चाहिँ इजियर हुन्छ जस्तो फिल हुन्छ।
मैले एकजना मधुमेहको पेसेन्टलाई भेटेको थिएँ। उहाँ कस्तो हुनुहुन्थ्यो भने कति 5-6 वर्ष होला सायद खानै नखाएको, चामलको भात चाहिँ भात नखाएको, कुनै तरकारीहरू चाहिँ खाने, अलिकति खाने।
हजुर।
अनि मैले त पुरै मेन्टेन गरेँ, मैले त मेरो त अहिले छैन भनेर भन्दै हुनुहुन्थ्यो होइन।
हजुर।
त्यो त्यसरी गर्न मिल्छ अथवा त्यो के हो?
अब यस्तो कस्तो कुन स्टेजको डायबिटिजमा हुनुहुन्छ त्यसमा भर पर्छ। एउटा चाहिँ अघि मैले भने नि कुनै पनि फुडलाई कम्प्लिटली त्यसरी अभोइड गर्नै पर्छ भन्ने छैन। हजुर राइसको बेटर अप्सनमा जान सक्नुहुन्छ। तपाईँको डायबेटिक पेसेन्टको लागि बेटर अप्सन व्हाइट राइस भन्दा चाहिँ हजुरको ब्राउन राइस या पार्बोइल्ड राइस हुन जान्छ, या अब ढिँडो, कोदो, फापर, मकै च्याख्ला जति जे खानेकुराहरू त्यो चाहिँ फेरि फेरि खान सक्नुहुन्छ। कार्ब खानै नहुने होइन, कार्ब भिलियन होइन, कार्ब हाम्रो बडीलाई चाहिने कुरा हो है। मात्रा बढी हुनु भएन, मोडरेसनमा खानु पर्यो भन्ने हो। उहाँले जुन गर्नुभयो कम्प्लिट अब कुन डायट फलो गर्नुभयो, यदि किटो डायट फलो गर्नुभएको हो भने चाहिँ भनेको प्रोटिनको मात्रा चाहिँ एकदम प्रोटिन र फ्याटको मात्रा एक्सेसिभली खाने र हजुरको कार्ब चाहिँ लेस देन 5% एकदमै न्यूनमा राख्ने, उहाँले थाहा पाएर कार्बै नखाने, त्यो चाहिँ लङ टर्म सस्टेनेबल देखिया छैन। स्टडीहरूले पनि अब कस्तो अब हजुरले आज भोलि पर्सि नखानु होला, 1 वर्ष 2 वर्ष 5 वर्ष नखानु होला, लाइफ लङ नखाइकन बस्छु भने त त्यति सस्टेनेबल कुरा होइन त्यो है। सो हामीले चाहिँ अब कुनै पनि कुरा गर्दाखेरि त्यो लङ टर्म सस्टेनेबल हुन्छ कि हुँदैन, हामी त्यो सधैँभरि गर्न सक्छौँ कि सक्दैनौँ त्यो विचार गरेर गर्ने। So moderation is the key, जहिले पनि खाने मोडरेसनमा खाने, आफूलाई हानि हुने गरी बढी नखाइदिने कुनै नै खानेकुरा। सो नखाने भनेर खाँदै नखाने होइन, खाने भनेर जति पनि खाने होइन, मोडरेसनमा खाने। यदि उहाँले चाहिँ अब मोस्ट लाइकली फ्रुट्सहरू खाइरहनु भएको छ होला, कुनै न कुनै कार्बको उ लिइरहनु भएको छ होला, यदि उहाँ इन्सुलिनमा हुनुहुन्न या औषधि खाइरहनु भएको छैन, लाइफस्टाइल मेन्टेन गरिरहनु भएको छ र इफ त्यसले उहाँलाई कुनै बेफाइदा गरेको छैन भने गर्न नमिल्ने केही पनि छैन। डेफिसियन्सी अब कति खानेकुरा अभोइड गर्दाखेरि हुने भनेको चाहिँ हजुरको माइक्रोन्युट्रियन्ट्सको डेफिसियन्सी भइदिन्छ। सो हामीले ब्यालेन्स डायट खाने, मोडरेसनमा खाने सबै कुरा भनेको चाहिँ कुन खानेकुरामा के पाउँछ, कुन खानेकुरामा के पाउँछ, सबै खानेकुरा मिसाएर खाँदाखेरि हामी सबै कुरा पाउँछौँ, तर मोडरेसनमा खाने भनेको रिजन यो हो। कम्प्लिटली अभोइड गर्दाखेरि चाहिँ त्यो खानेकुरामा पाउने अरू सानो तत्त्वहरू पनि हामी पाउँदैनौँ। सो कम्प्लिट अभोइड चाहिँ नगर्ने, एम्टी क्यालोरिज अभोइड गर्नुहोस्। कम्प्लिटली अभोइड गर्ने भनेको चिनी हजुर गर्न सक्नुहुन्छ भने रिफाइन्ड सुगर र मैदा, हाइली प्रोसेस जुन कार्बोहाइड्रेटहरू छ यिनीहरू अभोइड गर्नुहोस्। अरू खानेकुरा कुनैलाई पनि त्यस्तो विधि अभोइड गर्नु पर्दैन, थोरै खाने।
अब हामी अघि मानसिकसँगै जोडेर आउँदैछौँ।
हजुर।
यो मधुमेहपछि यौन जीवनमा पनि सुख नपाउने भन्ने पनि सुनियो होइन। अब यो सन्तान उत्पादन क्षमता भनौँ न, फर्टिलिटीको त्यो क्षमता पनि चाहिँ कम हुने हो कि अथवा त्यो के अरे यो यौन जीवन चाहिँ सुखमय नहुने हो? के के कारण हो, के के हुन्छ यसले?
यो चाहिँ हजुरको यो अलिकति कम्प्लेक्स छ है। हजुरको अब पुरुषहरूमा स्पेसल्ली चाहिँ लङ टर्म डायबिटिज भइसकेकोहरूको जुन अघि हामीले मुटुको समस्याहरू गर्छ भन्ने कुरा गऱ्यौँ, यहीसँग जोडिएको हो। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यसले नसाहरूलाई असर गरिदिन्छ, रगतको नसाहरूलाई असर गर्छ। सो रगतको नसाहरूलाई असर गर्दाखेरि चाहिँ हजुरको जुन इरेक्टाइल डिसफङ्सन भनिन्छ, सो जब इरेक्सन हुँदैन, इरेक्टाइल डिसफङ्सन हुन जान्छ लङ टर्म डायबिटिजमा, जसको अनकन्ट्रोल छ या लामो समयदेखि डायबिटिससँग बाँच्नु भएको छ भने यो चाहिँ एउटा कमन कम्प्लिकेसन हो। यसले गर्दाखेरि चाहिँ इरेक्टाइल डिसफङ्सन भएर सेक्सुअल्ली अब यो चाहिँ यो फङ्सन कम भएर जाने त्यो देखिन्छ। तर यसको ट्रिटमेन्टहरू छ। एक number is obviously sugar control गर्नु पर्यो, स्मोकिङहरू अभोइड गर्नु पर्यो, त्यसको लागि अरू कुनै रिस्क फ्याक्टर छ भने त्यो कन्ट्रोल गर्नु पर्यो, प्रेसर छ, ओबेसिटी छ, मोटोपनहरू छ भने तिनीहरू सबैलाई कन्ट्रोलमा राख्नु पर्यो। त्यो गर्दा गर्दै पनि भइरहेको छैन भने हामी औषधिहरू चलाएर त्यसलाई सजिलो पार्ने हामी गर्छौँ। अब फर्टिलिटीको कुरामा चाहिँ विथ एज अथवा लङ टर्म डायबिटिजमा स्पर्म क्वालिटीहरू अलिक घटेर जाने देखिन्छ। तर अब हामीले स्टडीहरू नै हेर्नुपर्ने हुन्छ, त्यसले कतिको मेलहरूमा चाहिँ फर्टिलिटी घटाउँछ भनेर डेफिनेटली केही न केही असर त्यहाँ गर्छ नै। अब फिमेलहरूमा चाहिँ हाम्रो डायबिटिजमा अब कुनै पनि क्रोनिक डिजिजमा चाहिँ हजुरको फर्टिलिटी कम हुने हुन्छ नै। अब कन्सेप्सन नै नहुने, ढिलो हुने, कन्सिभ भइसके पछाडि बच्चा नरहने, खेर जाने, बच्चा रहँदाखेरि बच्चामा समस्या आउने, प्रेग्नेन्सीको दौरान आमामा समस्या आउने, डेलिभरीको वरिपरि पनि आमालाई पनि बच्चालाई पनि जोखिम हुने, जन्मिएपछि पनि समस्या आउने, फिमेलहरूमा चाहिँ अगाडिदेखि लिएर पछाडिसम्मकै समस्या आउन सक्छ होइन। सो अब यसको लागि चाहिँ टाइमली डक्टर कहाँ जाने, औषधिहरू मिलाउनु पर्ने मिलाउने, कति औषधि हाम्रो प्रेग्नेन्सीमा दिन मिल्दैन, हामी प्रायः इन्सुलिनमा स्विच गर्छौँ। र अगाडिदेखि अनकन्ट्रोल डायबिटिज छ भने डायबिटिजलाई फुल्ली कन्ट्रोलमा लिएर आएर मात्रै कन्सिभ गर्ने एडभाइस दिन्छौँ। यदि ओभरवेट हुनुहुन्छ भने वेट लस गर्ने, त्यसले कन्सिभ गर्न सजिलो हुन्छ र डायबिटिज कन्ट्रोल गर्न पनि सजिलो हुन्छ, त्यो एडभाइस गरिन्छ। र थ्रु आउट the pregnancy पनि रेगुलर डक्टर कहाँ भिजिट गर्ने, यदि सुगर बढिरहेछ भने त्यसलाई कन्ट्रोल गर्ने, डायट कसरी कन्ट्रोल गर्ने यो सबै सिक्ने, एक्सर्साइजको बारेमा सिक्ने। प्रेग्नेन्सीमा कतिवटा मिथ छ, एक्सर्साइज गर्नु मिल्दैन, हिँड्न मिल्दैन, अथवा यो काँडा पानी बनाएर खानुपर्छ बिहानै बेलुकै, यो जति जे कुराहरू छ। सो अब यो कुराहरूलाई चाहिँ डायबिटिज भएको पेसेन्टहरूले चाहिँ एकदमै कसन साथ यो लिएर अगाडि बढ्नुपर्छ र डक्टरसँग कुरा गरेर मात्रै गर्नुपर्ने, हजुरको खानेकुरादेखि लिएर हिँड्ने कुरादेखि लिएर आफ्नो डेली केयर चाहिँ त्यो हिसाबले मिलाउनुपर्छ।
प्रेग्नेन्सीकै बेला पनि कहिलेकाहीँ मधुमेह देखा पर्न सक्ला होइन?
हजुर।
त्यो बेला चाहिँ अरू जोखिमहरू आमा र बच्चालाई कस्ता जोखिमहरू हुन्छन् कि हुँदैन?
अब यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ हजुरको डायबिटिज भइरहेको महिला प्रेग्नेन्ट हुने है, डायबिटिज इन प्रेग्नेन्सी भयो भने, अर्को चाहिँ प्रेग्नेन्ट हुँदाखेरि प्रेग्नेन्सीमा हुने स्ट्रेस, हर्मोनल चेन्जेसहरू जति छ त्यसले गर्दाखेरि डायबिटिज हुने, त्यो चाहिँ जेस्टेसनल डायबिटिज भयो। यो दुइटै हजुरको एकचोटि डायबिटिज, अब एकचोटि प्रेग्नेन्ट भइसके पछाडि हामीले ट्रिट गर्ने भन्ने कुरा सबै उस्तै भए तापनि अब यसमा जोखिम चाहिँ अलिकति डायबिटिज अगाडिदेखि भएको पेसेन्टहरूमा चाहिँ अलिक बढी जोखिम हुन्छ। किन भन्दाखेरि बच्चाको अङ्ग बन्ने समय भनेको हजुरको 8 देखि 12 हप्तामा बच्चाको गर्भ अवस्थामा चाहिँ 8 देखि 12 हप्तामा बच्चाको अङ्गहरू बन्छ है। सो यो अङ्गहरू बन्ने टाइममै यदि सुगर हाई छ आमाको भने, जुन चाहिँ हजुरको युजली हुन त जेस्टेसनल डायबिटिज पनि कहिलेकाहीँ अगाडि आइदिन सक्छ, तर प्राय जेस्टेसनल डायबिटिज चाहिँ दोस्रो या तेस्रो त्रैमासिक ट्राइमेस्टरमा जान्छ भने पहिलो ट्राइमेस्टरमा बढेको सुगरले चाहिँ बच्चाको अङ्ग बन्नमै समस्या गराउँछ। सो यो टाइममा हजुरको अगाडिदेखि डायबिटिज छ भने त्यही भएर हामी एकदम स्ट्रिक्टली सुगर कन्ट्रोल गरेर मात्रै प्रेग्नेन्सी प्लानिङ गर्ने भन्छौँ र पहिलो 3 महिना एकदमै स्ट्रिक्टली सुगर कन्ट्रोलमा हुनुपर्छ भनेर भन्छौँ। अब यतिखेर हुने कम्प्लिकेसन त्यो भयो। एउटा त हजुरको कन्सिभ गर्ने गाह्रो हुन्छ, कन्सिभ गरिसके पछाडि अब प्रेग्नेन्सी लस हुनसक्छ अर्लीमै, र त यदि बसिराखेर सुगर कन्ट्रोल छैन भने बच्चाको अङ्गहरूमा समस्या आउने हुनसक्छ। योदेखि बाहेक चाहिँ अब पछि गएर हुने डायबिटिजमा चाहिँ अब आमालाई डायबिटिज अलरेडी छ भने अथवा जेस्टेसनल डायबिटिज छ भने चाहिँ प्रेसर पनि हुने चान्सेस बढेर जान्छ सँगै है। सो प्रि इक्लेम्सिया भन्ने समस्या छ जुन चाहिँ हजुरको देखिन सक्छ प्रेसर धेरै बढेमा। योदेखि बाहेक प्रिटर्म लेबर हुने, चाँडै नै डेलिभरी लेबरमा जाने, डेलिभरी हुने हुनसक्छ। बच्चा हजुरको अब उमेर नपुग्दै जन्मेको, टाइम नपुग्दै जन्मेको बच्चा को आफ्नो रिस्क छ। बच्चाको हजुरको एज नपुग्दैखेरि हुँदाखेरि बच्चा सानो हुने, ऊ सर्भाइभ गर्नलाई गाह्रो हुने हुन्छ। अब अलिकति लेटर प्रेग्नेन्सीमा फोक्सो बन्ने समयमा सुगर हाई छ भने बच्चाको फोक्सो बन्नमै समस्या हुन्छ। अब यदि अब पछिल्लोतिर हजुरको सुगर निकै बढिरहेछ भने चाहिँ बच्चाको सुगर धेरै पाउँदाखेरि चाहिँ उसको साइज ठुलो भएर जान्छ, त्यो समस्या आउँछ बच्चामा। बच्चा ठुलो हुनुपर्ने भन्दा बच्चा ठुलो पनि हुनु हुँदैन, त्यसले चाहिँ डेलिभरीमा समस्या गर्छ। हजुरको नर्मल डेलिभरीमा इन्जुरीहरू हुने रिस्क बढेर जान्छ। जब बच्चा ठुलो हुन्छ सिएसको अपरेसनतिर जानुपर्ने रिस्क बढी भयो, अपरेसन आफैमा एउटा रिस्क छ र बच्चा ठुलो छ भने बच्चा अड्किने, बच्चामा इन्जुरी हुने, निकाल्दाखेरि यो सबै समस्या आउँछ। योदेखि बाहेक चाहिँ हजुरको यदि डेलिभरीको वरिपरि नै सुगर हाई छ भने चाहिँ हजुरको बच्चा जब जन्मिन्छ कस्तो हुन्छ भने आमाको सुगर चाहिँ बच्चालाई जान्छ, आमाको इन्सुलिन बच्चालाई जाँदैन है। सो यो टाइममा चाहिँ जब सुगर आमाको हाई सुगर बच्चामा जान्छ, त्यो सुगर कन्ट्रोल गर्नलाई बच्चाले आफ्नो इन्सुलिन निकाल्छ र धेरै मात्रामा निकाल्छ उसले त्यो आफ्नो शरीरको सुगर कन्ट्रोल गर्नको लागि। जब बच्चा जन्मिन्छ हामी नाली काट्छौँ, तब सुगर जान बन्द भयो, आमाबाट सुगर जान बन्द भयो, तर त्यो बच्चाको शरीरमा निस्किरहेको इन्सुलिन तुरुन्तै त हराउँदैन, केही समय लाग्छ त्यो इन्सुलिन हराउनलाई। सो सुगर आउन चाहिँ बन्द भयो, शरीरमा पर्याप्त मात्रामा इन्सुलिन चाहिँ निस्किरहेछ। अब त्यो इन्सुलिनले सुगर स्वात्तै बच्चाको घटाइदिन्छ। यो चाहिँ जन्मिने बित्तिकै देखिने समस्या हो। र हाइपोग्लाइसेमियाको नराम्रो न्युरोलोजिकल कन्सिक्वेन्सेसहरू छ बच्चामा है। अब यो मात्रै नभएर चाहिँ अब जेस्टेसनल डायबिटिजबाट भएको मदरबाट जन्मिने बच्चामा चाहिँ भोलि गएर पनि डायबिटिज हुने रिस्क एकदमै बढेर जान्छ। आमाको युजुअली जेस्टेसनल डायबिटिज भएको मदर्सहरूको चाहिँ बच्चा जन्मिने बित्तिकै सुगर हराएर गए तापनि भोलि गएर चाहिँ फेरि डायबिटिज फर्केर आउने रिस्क चाहिँ एकदमै बढेर जान्छ।
हुन्छ डाक्टर साहब, अब केही तपाईँका भोगाइहरू थोरै कुरा गरौँ।
हजुर
तपाईँले बङ्गलादेशबाट एमडी गर्नुभयो है, यो कहिलेतिर कति समय भयो?
हजुर, मैले 2016मा जोइन गरेको बङ्गलादेशमा एमडी इन एन्डोक्राइनोलोजी भनेर 5 वर्ष कोर्स हुन्छ र 21मा चाहिँ मैले सकाएर नेपाल आएको।
अब तपाईँ चिकित्सक हुनुहुन्छ, तपाईँ बुहारी पनि हुनुहुन्छ, अहिले आमा पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
यो तिनवटा चिजहरूलाई चाहिँ ब्यालेन्स गरेर जीवन जिउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ, तपाईँको भोगाइ कस्तो छ?
यो चाहिँ अब डेफिनेटली एउटा ब्यालेन्स चाहिन्छ, त्यो चाहिँ मेन्टल ब्यालेन्स चाहिन्छ जस्तो फिल हुन्छ। फिजिकल्ली त I think धेरैजना हाम्रो अहिलेको वर्किङ वुमेनहरू सबैले यही रोल खेलिरहनु भएको छ, गरिरहनु भएको छ है। सो यसमा चाहिँ हामीले अब कति अब सबै कुरा मै गर्छु मै भ्याउँछु भनेर त्यो चाहिँ सकिँदैन रहेछ। I have tried it, मैले गर्न ट्राई गरेँ, नसकिने रहेछ त्यो चाहिँ। म बच्चाको सबै कुरा मन लाग्छ, आमा भइसकेपछि आफ्नो बच्चाको सबै कुरा आफै गरौँ भन्ने मन लाग्छ है, गर्न ट्राई पनि गरिन्छ। अनि त्यस पछाडि अब एज अ डक्टर मलाई आफ्नो पेसेन्टको त्यहाँ मेरो रेस्पोन्सिबिलिटिज, आफ्नो कमिटमेन्ट्सहरूमा मलाई कतै पनि कमी राख्न मन लाग्दैन, त्यहाँ पुग्नु पर्यो। बच्चाको डे टु डे केयर, उसको खाने लाउने, स्कुल जाने, ठिक पर्ने, त्यो मात्रै नभएर उसको स्कुलमा आउने कुराहरू, एभ्री डे कुराहरू, उसको होमवर्क्सदेखि लिएर यो सबै म्यानेज गर्ने, घरमा हजुरको किचनदेखि लिएर अब एभ्रिथिङ, अब बिहान बेलुकाको यताउति, अब सरसफाइ एभ्रिथिङ होइन। सो यो सबै एक्लै म गर्छु भनेर गर्दाखेरि चाहिँ डेफिनेटली स्ट्रेस धेरै पर्छ। तर मेरो केसमा चाहिँ मेरो फ्यामिलीको सपोर्ट एकदमै धेरै छ यसमा। सो मैले त्यस्तो धेरै स्ट्रेस लिनुपर्ने छैन। चाइल्ड केयरमा पनि मेरो इनलजहरूसँग बस्छौँ, हामीसँगै बस्छौँ।
ए
सो मेरो इनलजको सपोर्ट छ बच्चा हेरिदिनेमा, घर हेरिदिनेमा। सो म सक्ने जति म गर्छु, नसक्नेहरूमा उहाँहरू हुनुहुन्छ मेरो एज अ सपोर्ट। अनि बाँकी टाइम मेरो हस्पिटलमा बित्छ।
तपाईँ चिकित्सा यो क्षेत्रमा नहुनु भएको भएदेखि केमा हुन्थे जस्तो लाग्छ?
यो चाहिँ त्यही हो, मैले यो कुरालाई चाहिँ I try to think के हुन्थ्यो होला भनेर, मसँग एन्सर छैन। यो चाहिँ मैले कहिले सोचेकै छैन के हुन्थ्यो भनेर।
अब यो तपाईँ 21 2021मा एमडी सक्नुभयो र यति आइसक्यो होइन।
हजुर हजुर
तपाईँले कति सोच्नु भएको छ कि यो चिकित्सा क्षेत्रबाट भोलि गएर सक्रिय जुन प्र्याक्टिस गरिराख्नु भएको छ, यसपछि रिटायर पनि त गर्नु पर्ला होइन, त्यसपछि पनि समय बाँकी रहन्छ जिन्दगी त, त्यसपछि के गर्न केही सोच्नु भएको छ, केही गर्छु जस्तो लागेको छ कि केही सोच्नु भएको छैन?
हजुर हजुर हजुर। अब यस्तो, यो चाहिँ टु बी भेरी फ्रेङ्क है, मेरो हस्बेन्ड र म हाम्रो बिहे भएको 2011मा, 2011देखि 2025सम्म आइपुग्दाखेरि पनि हामीले 1-1.5 वर्ष कन्टिन्युसली सँगै बस्या होला धेरैमा, नभए कहिले उहाँ बाहिर कहिले म बाहिर। हाम्रो रेजिडेन्सी ट्रेनिङ, इन्टर्नसिपदेखि नै इन्टर्नसिपको ट्रेनिङ, रेजिडेन्सीको ट्रेनिङ, उहाँको बाहिरको बन्डको काम गराई रुरलमा गएर गर्नुभयो। त्यसरी म बङ्गलादेश गएँ, अहिले उहाँ युएसमा हुनुहुन्छ, आउजाउ छ। So we have not been able to live together लामो स्ट्रेचमा कहिले पनि।
ए भनेपछि
सो त्यो चाहिँ होपफुल्ली रिटायरमेन्ट पछि हामी गर्न सक्छौँ होला।
40 पुगेपछि रमाउला भने जस्तो।
र हजुर, अब 40 पुग्नै लागिसक्यो है, रमाउन दिन आइपुगेको छ जस्तो लाग्दैन। सो अब इन टाइम चाहिँ मेरो रिटायरमेन्ट प्लान चाहिँ हस्बेन्डसँग, फ्यामिलीसँग आनन्दसँग बिताउने छ अहिलेसम्मको लागि। Let's see.
भनेपछि उहाँ पनि चिकित्सक नै हुनुहुन्छ।
हजुर हजुर, उहाँ इमर्जेन्सी कन्सल्टेन्ट हुनुहुन्छ, अहिले चाहिँ युएसमा काम गरिरहनु भएको छ।
ए हजुर। अब तपाईँको अन्तिम अन्तिमतिर हामी आइपुग्यौँ होइन, तपाईँको यो नयाँ पुस्ता अथवा तपाईँभन्दा जुनियरहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
सो यसमा चाहिँ अब एउटा चाहिँ फलो your passion, हजुरलाई जे गर्न मन लाग्छ लाइफमा त्यो गर्नुहोस्। पहिलाको जस्तो अहिले अब यो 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 पढ्ने, ठ्याक्कै यो गर्ने, यही करियर लिनुपर्ने भनेर जुन हाम्रो पेरेन्ट्सहरूको एउटा सोचाइ थियो बच्चाहरूको लागि, उहाँहरूले आफूले भोगेको दुःखहरू बच्चाहरूलाई नदिउँ, यो यति पढेर यति गऱ्यो भने यिनीहरूलाई दुःख हुँदैन भनेर हामीलाई त्यही अनुसारको ग्रुमिङ गरियो, हामी त्यही अनुसारले गऱ्यौँ। I think हाम्रो जेनेरेसनले चाहिँ पढाइलाई एकदमै माथि राखेर अगाडि आएको छ होइन, एकाडेमिकली। सो अब अहिले आएर हामीले के देख्यौँ भन्दाखेरि चाहिँ त्यो गर्दा पनि त्यसको आफ्नो स्ट्रगल त छँदैछ, यसबाट जाने आफ्नो स्ट्रगल, अब उहाँहरूको जस्तो फिजिकल स्ट्रगल भएन होला, हाम्रो आफ्नो किसिमको स्ट्रगल छँदैछ। सो अबको पुस्तालाई चाहिँ let them be free, let them हुन्छ नि, तपाईँहरूलाई जे मन लाग्छ आफ्नो प्यासन फलो गर्नुहोस्। If you want to study medicine, you have to really love it है, नभए यो पेसामा गाह्रो छ। अब त्यो एकदमै म यो गर्छु र यो चाहिँ हुन्छ नि, no matter what happens I am going to see through this भनेर त्यो लिएर आउनुभयो भने गर्नुहोस्, नभए it's very tough, medicine is very tough. तर पहिलाको जस्तो डक्टर इन्जिनियर मात्रै भन्नुपर्छ भन्ने छैन। अहिले त यो सोसियल मिडियाको उसमा so many things have open up कि तपाईँले गरी खानकै लागि चाहिँ एनी पाथ you choose, त्यसमा चाहिँ राम्रोसँग गरेको हुनु पर्यो, लागि परेर गरेको हुनु पर्यो, तर do something that you really love, म चाहिँ त्यही भन्छु।
भनिसकेपछि तपाईँलाई पनि दबाब थियो है पहिले?
दबाबै त थिएन, कहिले पनि यही गर भन्ने दबाब थिएन।
ए
तर मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो अब पेरेन्ट्सको चाहिँ छोरी हो, छोरी युजुअली अब यदि स्टडी राम्रो भएन, राम्रो जब भएन भने चाहिँ युजुअली छोरी मान्छेको चाहिँ पछिको लाइफमा दुःख होला। यदि उसलाई इन्डिपेन्डेन्ट बनाउन सक्यो, एकदमै अब फाइनेन्सियली सेक्योर, पढाइमा राम्रो गर्न सक्यो भने चाहिँ she will have a good life भन्ने सोचाइ थियो। त्यही सोचाइलाई फलो गर्दै गर्दै अब I was okay, academically म राम्रै थिएँ। सो अब हाम्रो टाइममा चाहिँ मेरो पेरेन्ट्सको मात्रै होइन, I think all of सोसाइटीको चाहिँ पढाइ राम्रो छ भने साइन्स पढ्ने, साइन्स पढिसकेपछि कि त डक्टर बन्ने कि त इन्जिनियर बन्ने, यो सबैकै त्यही थियो, not just my parents होइन।
कि त इन्जिनियर।
सो अब त्यही सपना चाहिँ हाम्रो पनि हुन गयो। सो उहाँहरूले दबाब दिएर होइन कि त्यो सानोदेखि नै यही नै हरेकको सोचाइ यही नै थियो, यही नै गरियो। तर अहिले आएर हेर्दाखेरि त यति मात्रै त होइन रहेछ है। World is big, you can do whatever you want. I do not regret. म आफू डक्टर भएको म रिग्रेट गर्दिनँ। म यो बाहेक म के गर्थेँ भनेर पनि म सोच्न सक्दिनँ। So I am happy where I am at. तर सजिलो काम चाहिँ होइन, मैले यति मात्रै भन्नु खोजेको। It's a struggle, it's a hard life, you should be prepared for it. यसमा आउँदै हुनुहुन्छ भने चाहिँ।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्।